अब फेरि एकदमै असल मान्छेहरू मरेका छन् अल्पायुमा, होइन, एकदमै राम्रो कर्म गरेका मान्छेहरू मरेका छन् अल्पायुमा, जो चाहिँ युवा अवस्थामा थिए, राम्रो कर्म गरेको देखिन्थ्यो, होइन, त्यस्तो मान्छेहरू बितेको पनि देखेका छौँ।
हजुर। हजुर। राम्रो कर्म जस्तै अब मैले एकजना अब नामै लिनुभन्दा पनि अब हुनु त उहाँ एकदमै महाकवि लक्ष्मीप्रसाद देवकोटा, उहाँ पनि कता कता अलिकति अल्पायुमा बित्नुभयो भन्ने सुन्थ्यो नि, होइन?
बित्नुभयो हो।
अनि राम्रो मान्छे हो नि, होइन?
नारायण गोपाल पनि 50 वर्षमै बित्नुभयो के अरे।
तर उहाँले मैले सुनेको है, चुरोट खानुहुन्थ्यो अरे क्या। अब त्यो सुनेको है मैले त्यो उहाँको जीवनीमा, अब त्यो आधिकारिकता छैन, हामीले उहाँलाई नराम्रो पनि भन्नु भनेको चाहिँ राम्रो मान्छेहरूले पनि नजानिदो गरी पथ बिगारिरहेको हुन्छ क्या।
ए
होइन, राम्रो मान्छेहरूको नराम्रो आचरण पनि कहीँ कहीँ हुँदो रहेछ नि त, होइन? त्यसले पनि त अघि भन्यो नि, बित्नको लागि त रोग चाहियो।
समाजको लागि, देशको लागि राम्रो गर्दा गर्दै उसले आफ्नो शरीरको लागि नराम्रो गर्छ भने उसको पनि अल्पायुमा मृत्यु हुने भयो।
हजुर, अल्पायु त त्यो हुने भयो।
ए।